नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
देउखुरीमा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु। अदालतबाट सफाई पाएपछि दाङको लमही, सिसनिया र भालुबाङमा महरालाई भव्य स्वागत। राप्ती गाउँपालिका सडक मानव मुक्त घोषणा कार्यक्रम 2 दिनपछि सर्यो, घोषणा गर्न मन्त्री बराल आउने। र मिडिया काउन्सिल विधेयक सच्याउन सभामुखलाई पत्रकार महासंघको आग्रह। प्रधानमन्त्री ओलीलाई कालो झण्डा देखाउन खोज्ने पक्राउ।
अब खबर विस्तारमा।
दाङको देउखुरीमा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। लमहीदेखि घोराही जाँदै गरेको रा 3 प 5711 नम्बरको मोटरसाइकल कुलमोड नजिक सोमबार मध्याह्न 12:50 बजेको समयमा आफै अनियन्त्रित भई दुर्घटना भएको थियो। दुर्घटनामा परी तुलसीपुर उपमहानगरपालिका 16 का कृष्णबहादुर डाँगीको दिउँसो 1:35 बजे घाइते अवस्थामा रहेका उनको लमही फ्लोरेन्स अस्पतालमा उपचारको क्रममा मृत्यु भएको वडा प्रहरी कार्यालय लमहीले जानकारी दिएको छ। मृतकको नाक मुखमा गम्भीर चोट लागेको थियो। जिल्ला अदालत काठमाडौँले सफाई दिएपछि निवर्तमान सभामुख कृष्णबहादुर महरालाई दाङको लमही, सिसनिया र भालुबाङमा भव्य स्वागत गरिएको छ। संसद सचिवालयकी एक महिला कर्मचारीमाथि जबरजस्तीको प्रयास गरेको आरोपमा थुनिएका महरालाई काठमाडौँ जिल्ला अदालतले निर्दोष ठहर गर्दै सफाई दिएपछि उनी मतदातासँग छलफल गर्न दाङ आएको क्रममा उनलाई स्वागत गरिएको हो। महराको स्वागतका लागि लमहीको ग्रीन पार्क नजिक जम्मा भएका नेकपा निकटका सांसद, कार्यकर्ता र सर्वसाधारणको भिड लागेको थियो। स्वागत कार्यक्रमपछि संक्षिप्त रूपमा बोल्दै महराले 4 महिनाको अवधिमा कष्टकर जीवन बिताएको अनुभव सुनाउँदै महराले आफ्नो नाता दाङसँग भएकाले अबको समय दाङको विकास र समृद्धिमा हुने बताएका छन्। उता भालुबाङको पुलचोक स्थित शहीद कृष्णसेन इच्छुकको सम्झनामा निर्मित इच्छुक चोकमा इच्छुकका साथी कृष्णबहादुर महरालाई भव्य स्वागत गरिएको छ। महरालाई स्वागत गर्न नेकपा निकटका सांसद, कार्यकर्ता र सर्वसाधारणको भिड लागेको थियो। कार्यक्रममा निवर्तमान सभामुख महराले संक्षिप्त सम्बोधन पनि गरेका थिए। महराले सम्मानित अदालतले आफूलाई न्याय दिएको बताएका छन्। उनले अब जीवनभर दङ्गाली जनताको हितमा काम गर्ने बताएका छन्। दाङको राप्ती गाउँपालिकालाई फागुन 13 गते सडक मानवमुक्त गाउँपालिका घोषणा गर्ने कार्यक्रम 2 दिन पछि सरेको छ। विभिन्न प्राविधिक कारणले घोषणा कार्यक्रम 2 दिन पछि सार्दै फागुन 15 गते घोषणा कार्यक्रम गर्ने नीलसागर असहाय अशक्त ज्येष्ठ नागरिक सेवा केन्द्रका दाङ जिल्ला अध्यक्ष प्रकाश विष्टले जानकारी दिएका छन्। यसैबीच राप्ती गाउँपालिकालाई सडक मानवमुक्त गाउँपालिका घोषणा गर्न प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बराल आउने कार्यक्रम तय भएको अध्यक्ष विष्टले जानकारी दिएका छन्। पिपरीमा रहेको नीलसागर असहाय अशक्त ज्येष्ठ नागरिक सेवा केन्द्रको समन्वयमा गाउँपालिकाभित्रका 9वटै वडालाई समेटेर विभिन्न जात जातिको झाँकी, बाजागाजा, नाचगानसहित तामझामका साथ सडक मानवमुक्त गाउँपालिका घोषणा गर्न लागि राप्ती गाउँपालिका शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख विश्वास विकले जानकारी दिएका छन्। घोषणा कार्यक्रमलाई सहभागितामूलक बनाउने र विभिन्न व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम पनि तय भएको प्रमुख विकले जानकारी दिएका छन्। गाउँपालिकामा दुःख पाएर मानसिक रूपमा कमजोर भएर सडकमा बस्नुपर्ने अवस्थाको अन्त्य गर्ने उद्देश्यका साथ सडक मानवमुक्त गाउँपालिका घोषणा गर्न लागि बताइएको छ। दिउँसो 1 बजे हुने घोषणा कार्यक्रममा सहभागी भइदिन सम्पूर्ण राप्ती गाउँपालिकावासीहरूमा आयोजकले अनुरोध समेत गरेको छ।
लमही नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र बहादुर डाङ्गीको सरुवा गर्ने पक्षमा नेपाली काङ्ग्रेस लमही नगर समितिले पनि समर्थन जनाएको छ। नेपाली काङ्ग्रेस लमही नगर समितिका सभापति शिवप्रसाद चौधरीको हस्ताक्षरित विज्ञप्तिमा सो कुरा उल्लेख रहेको छ। केही दिनदेखि नगरपालिकाभित्र देखिएको कर्मचारी विवादप्रति समितिको ध्यानाकर्षण भएको भन्दै विगतदेखि नै जिम्मेवार पक्षले ध्यान नदिँदा अहिले यो अवस्था सिर्जना भएको बताइएको छ। आफै कर्मचारी भएर अन्य कर्मचारीको मनोबल घटाउने, हतोत्साहित गराउने, अपमानजनक व्यवहार गर्ने, बिना कारण सरुवा गर्ने, धम्की दिने यस्ता क्रियाकलापहरू कार्यकारीबाट हुने गरेको भन्दै नगर समितिले पनि उनको सरुवाको माग गरेको हो। कार्यकारीको सरुवाका लागि लमही नगर अन्तर्गतका 45 जना जनप्रतिनिधिहरूले फागुन 6 गते गरेको निर्णयको समर्थन गर्दै नगर समितिले पनि कार्यकारी डाङ्गीको यथाशीघ्र सरुवा गराउन माग गरेको छ। मेयर कुलबहादुर केसी, उपमेयर देवका बेलबासे र वडा नम्बर 5 का वडाध्यक्ष भीमबहादुर केसीले कार्यकारीको सरुवा गराएर कर्मचारी र जनप्रतिनिधिको आवाजलाई सम्मान दिनुहुनेछ भन्नेमा विश्वस्त छौँ, विज्ञप्तिमा भनिएको छ। यदि आलटाल गरेर फेरि पनि गेहेन्द्र बहादुर डाङ्गीलाई रोकी कामकाज गर्न लगाएमा यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवारी मेयर, उपमेयर र वडा नम्बर 5 का वडाध्यक्षले लिनुपर्ने विज्ञप्ति मार्फत चेतावनी दिएको छ। यस्तै नेपाल निजामती कर्मचारी युनियन संघ जिल्ला कार्य समिति घोराहीले पनि जबरजस्ती सरुवा सहमति लिन बाध्य पार्ने तथा कर्मचारी बर्खास्तको कुराले संस्थाको ध्यानाकर्षण गराएको जनाएको छ। नेपाल निजामती कर्मचारी युनियन संघ दाङका अध्यक्ष वामदेव शर्माको हस्ताक्षरित विज्ञप्तिमा सो कुरा उल्लेख रहेको छ। त्यस्तै साबिक स्थानीय निकाय अस्थायी करार तथा ज्यालादारी कर्मचारी हकहित प्रवर्धन समिति दाङले पनि विज्ञप्ति मार्फत सेवा प्रवाहको क्रममा भएका विभिन्न कमी कमजोरीको सम्पूर्ण दोष शाखा कर्मचारीमाथि थोपारी आफू निर्दोष बन्ने काम हुनु भनेको सिङ्गो कर्मचारीप्रतिको अपमान हुने बताएको छ। कुनै पनि बहानामा कर्मचारी सरुवा गर्ने, राजीनामा दिनका लागि दबाब दिने, सेवाबाट बर्खास्त गर्ने जस्ता कार्य रोकियोस्। यदि त्यसो भएमा त्यसबाट उत्पन्न परिस्थितिको जिम्मेवारी नगरपालिका स्वयं हुने अध्यक्ष सुशीला शाह र सचिव किरण पोखरेलद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ। नेपाल पत्रकार महासंघले मिडिया काउन्सिल र सूचना प्रविधि विधेयकमा रहेका प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको बन्देज लगाउने प्रावधान सच्याउन सभामुख अग्निप्रसाद सापकोटाको ध्यानाकर्षण गराएको छ। सोमबार सापकोटालाई भेट्न पुगेको महासंघको टोलीले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रको प्राणवायु रहेकाले त्यसलाई बन्देज लगाउने प्रावधानलाई सच्याउन ध्यानाकर्षण गराएको हो। कार्यवाहक अध्यक्ष विपुल पोखरेल र महासचिव रमेश विष्ट सहितको टोलीले सोमबार सभामुख सापकोटालाई भेटेर अभिव्यक्ति स्वतन्त्रतासँग सरोकार राख्ने कानुन निर्माण गर्दा सरोकारवालाको आवाज सुन्न आग्रह गरेको छ। मिडिया काउन्सिल विधेयक, सूचना प्रविधि विधेयक लगायत सम्पूर्ण विधेयकलाई संसदीय प्रक्रियाबाट टुङ्ग्याउने क्रममा सरोकारवालाको आवाज सुन्न, सम्बोधन गर्न र उनीहरूसँग व्यापक छलफल गर्ने कुरालाई पनि सँगसँगै लैजाने विषयलाई सम्माननीय सभामुख महोदयले विशेष ध्यान दिनुहुनेछ भन्ने हाम्रो विश्वास छ, महासंघले भनेको छ। संसदबाट कानुन निर्माण गर्ने क्रममा सरोकारवालासँगको छलफलमा वृद्धि गर्न पनि महासंघले आग्रह गरेको छ। राष्ट्रपति बनेपछि पहिलो पटक भारत भ्रमणमा आएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सुरक्षामा भारत सरकारले कुनै कसर बाँकी राखेको छैन। पुरै अहमदाबाद सहर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको ठूला ठूला कटआउट र होर्डिङ बोर्डले भरिएका छन्। ट्रम्प र अमेरिकी प्रथम महिला मेलानिया ट्रम्पको तस्बिर पनि होर्डिङ बोर्डमा लगाइएको छ। नमस्ते ट्रम्प कार्यक्रमलाई भारत र अमेरिकाको सम्बन्धमा नयाँ आयाम थपिने विश्वास गरिएको छ। अहमदाबाद एयरपोर्टदेखि मोटेरा स्टेडियमसम्मको 22 किलोमिटरको बाटोमा ठाउँ ठाउँमा सुरक्षाकर्मी तैनात गरिएको छ। यो पुरै रुटमा रङरोगन गरिएको छ। विभिन्न फूल र बत्तीले सजाइएका छन्। अहमदाबाद सहर कुनै सैनिक अड्डा जस्तै देखिएको छ, जहाँ वर्दीमा सुरक्षाकर्मी यत्रतत्र रहेका छन्। र प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोमबार पोखरामा कालो झण्डा देखाउन खोज्ने विद्यार्थी पक्राउ परेका छन्। पक्राउ पर्नेमा सभागृह गेटमा नाराबाजी गरिरहेका समाजवादी विद्यार्थी युनियनका उपाध्यक्ष नेत्र चापागाई, रमेश सापकोटा लगायत 4 जना रहेका छन्। सोमबार पोखरा सभागृहमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको गण्डकी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा नेकपा अध्यक्ष तथा प्रधानमन्त्री ओली आउने समयमा कालो झण्डा देखाउने तयारी गरिरहेका उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। समाजवादी पार्टी विद्यार्थी समूहले निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटाको अडियो प्रकरण, यति समूहलाई सार्वजनिक जग्गा उपलब्ध गराएको, नेकपा सरकार भ्रष्टाचारमा लिप्त भएको लगायतको आरोप लगाउँदै नाराबाजी गरेका थिए।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
देउखुरीमा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु। अदालतबाट सफाई पाएपछि दाङको लमही, सिसनिया र भालुबाङमा महरालाई भव्य स्वागत। राप्ती गाउँपालिका सडक मानव मुक्त घोषणा कार्यक्रम 2 दिनपछि सर्यो। घोषणा गर्न मन्त्री बराल आउने। र मिडिया काउन्सिल विधेयक सच्याउन सभामुखलाई पत्रकार महासंघको आग्रह। प्रधानमन्त्री ओलीलाई कालो झण्डा देखाउन खोज्ने पक्राउ।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।